साथीहरू, भोलिबाट चाहिँ आइपिओ आउँदैछ नयाँ, जुन चाहिँ हो एभरेस्ट कलरको हैन। यसको बारेमा चाहिँ मैले आज अलिकति पहिला भर्नुभन्दा अगाडि यो कम्पनीको बारेमा बुझिरहौँ न त भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदैछु। र यो आइपिओ नै हो, भोलिबाट खुल्ने बेला छ, तपाईँहरूले मेरो सेयरबाट भर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि यसको केही फन्डामेन्टलहरू बुझौँ है त। कम्पनीको प्रकार कस्तो भन्दाखेरि यो पब्लिक लिमिटेड कम्पनी भइहाल्यो र सेक्टर भनेको म्यानुफ्याक्चरिङ, अफकोर्स यो पेन्ट उत्पादन गर्ने कम्पनी हो। अब हामीले यसलाई भर्ने कि नभर्ने भन्दा पनि हामीले त अफकोर्स भरि नै हाल्छौँ, यो त ओभर सब्सक्राइब नै हुनेवाला छ अझ। तर हामीले यसको भर्न लागेको, हामीले लगानी गर्न लागिरहेको कम्पनीको बारेमा हामीले जान्नु भनेको राम्रो हुन्छ क्या पहिले। सो कुल युनिट कति जारी हुन्छ भन्दाखेरि यसको 6,55,700 किता सेयर हुनेवाला छ। सो यो धेरै किता होइन, यो एकदमै थोरै किता नै मान्नुपर्छ। यसको 6 लाख मात्र किता, करोडौँ किता हुनेमा 6 लाख मात्र भनेको एकदम लो क्याप नै मान्नु पऱ्यो। अङ्कित मूल्य भनेको अफकोर्स 100मा आएको छ, कुनै प्रिमियम लगाएर आएको छैन। सो इस्यु प्राइस जम्मा 100 रुपियाँमै छ। तपाईँले 1000मै 10 किता भर्न पाउनुभयो, 10 किताभन्दा बढी पनि पाउनुभयो, तर पर्नेवाला त छैन। सो कुल रकम भनेको 6,55,70,000 आउने भयो यसबाट। खुल्ने मिति अफकोर्स भोलिबाट 2083 जेठ 22बाट भोलिबाट खुल्ने छ, तपाईँले भर्न सक्नुहुन्छ। र बन्द हुने मिति 2027सम्म छ, 5 दिनसम्म छ। तपाईँले ओभर सब्सक्राइब भएन भने त अझ टाइम लम्बिन सक्छ, तर हामीलाई थाहा छ ओभर सब्सक्राइब पहिले दिनमा हुनेवाला छ। अब आवेदन योग्य भनेको न्यूनतम 10 किता हामीले दिन्छौँ, तर लकी ड्रबाट हुन्छ होइन। अधिकतम 10,000 यसको कुनै अर्थ छैन, तर दिन चाहिँ पाउनुहुन्छ तपाईँले। अब इस्यु म्यानेजर भनेको मुक्तिनाथ क्यापिटललाई चाहिँ यसले इस्यु म्यानेजरको रूपमा छानेको छ। सो अब अझ अरू केही चिजहरू हेरौँ। मेन भनेको क्रेडिट रेटिङ पनि हेर्छौँ। यसले पनि प्राइसलाई चाहिँ कतिसम्म जाने भनेर यसले पनि केही हदसम्म मूल्याङ्कन अथवा केहीसम्म इफेक्ट त पार्छ नि, हामीलाई थाहा छ नि त। अब क्रेडिट रेटिङ के छ भने केयर रेटिङ नेपालबाट चाहिँ केयर एनपी डबल बिबी इस्यु रेटिङ प्राप्त गरेको छ। अब यो कस्तो खालको रेटिङ हो त? यो रेटिङ भनेको कम्पनीको वित्तीय दायित्व चाहिँ समयमै तिर्ने होइन, तिर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्छ क्या यसलाई। मोडरेट खालको रिस्क छ, समयमै दायित्व तिर्न सक्ने क्षमता छ। अघिल्लोमा त यसको बिबी माइनस थियो, जुन अहिले बिबीमा झरेको छ, मतलब सुधार भएको छ, जुन भनेको पोजिटिभ पक्ष हो। सो एकदम एउटा लो क्याप छ, एउटा चाहिँ रेटिङ पनि राम्रो भएको छ। हाम्रो अब फन्डामेन्टल्ली त्यति आइपिओमा कतिको इम्प्याक्टफुल हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ। यदि बिगिनर हो भने तपाईँहरूले देखि नै रहनु भएको छ होइन, बिगिनर हो भने चाहिँ अलिकति आइडिया नहोला। अब हेरौँ है त अझ अरू कम्पनीको बलियो पक्ष भनेको के छ त? अब यिनीहरूले नै हो अलिकति कम्पनीलाई चाहिँ राम्रो देखाउने र मुख्य चुनौतीहरू के छ यो पनि हामी हेर्छौँ। आर्थिक वर्ष 2081-82मा सञ्चालन आम्दानी 50%ले बढेर 14.2 करोड पुगेको छ। सो यो प्रोफिटमै छ यो कम्पनी भन्ने बुझियो। खुद नाफा 3%ले बढेर 15%मा पुगेको भनेको त एकदमै राम्रो होइन र? इन्टु 5ले बढिरहेको छ, हेर्नु त, 3बाट 5 भनेको त 5 गुणा बढेको हो। सो यो कलरको चाहिँ अहिले मैले त एकदमै राम्रो भविष्य देख्दैछु है। इनिसियली फेजमा यो प्राइस चाहिँ एकदमै हाई जाने जस्तो मलाई चाहिँ लाग्यो। तपाईँलाई के लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो केही हदसम्म अन्यले भन्दा बेटर नै दिन्छ कि जस्तो मलाई फिल भइरहेछ है। नगद प्रवाह 60 लाखबाट बढेर 1.8 करोड पुगेको छ र कम्पनी लगभग ऋणमुक्त नै छ। म्याक्सिमम् कुनै कुनै आइपिओ आउँदाखेरि चाहिँ आफ्नो ऋण तिर्नलाई भनेर पनि आइपिओ आइदिरहेको हुन्छ, तर यो बेला ऋणमुक्त भएको हुनाले ऋण र क्यापिटलको अनुपात मात्र 0.02 छ, देख्न सक्नुहुन्छ नि कति पोजिटिभ कुरा छ। प्रवर्तक तथा व्यवस्थापन टोलीमा पेन्ट उद्योगमा 20 वर्षभन्दा लामो अनुभव भएको विज्ञहरू छन्। यो पनि एउटा प्लस पोइन्टै मानौँ, हुन त सबै बलियो पक्ष नै मानेका छौँ, तर चुनौती पनि त छ यसमा। हेरौँ है त। लामो उधारो चक्र, औसत 188 दिनको पैसा उठ्ने एकदमै रिस्कको कुरा हो क्या, किनकि 188 दिन भनेको त बिजनेस रन गर्नलाई त जुन क्यास कन्भर्सन रेसियो अथवा एउटा के भन्छ त्यो ऋण उठ्ने समय चाहिँ अलिकति धेरै नै भएको जस्तो लाग्यो। 60 डेजसम्मकोलाई राम्रो ठिकै मान्न सकियो होइन। 188 भनेको एकदमै लामो मान्नुपर्छ, यो लगभग 6 महिना जस्तो लागेको छ होइन। यो अझ अलिक 6 महिनाभन्दा पनि बढी नै देखियो, जुन चाहिँ अलिकति ठुलो ऊ नै देखियो क्या, किनकि यो यो जब उधारो चाहिँ नउठ्न सक्ने एउटा ब्याड डेट, ब्याड क्रेडिटमा चाहिँ जान सक्ने जस्तो देखिन्छ, त्यो भएर यो चाहिँ एउटा रिस्क नै देखियो। कच्चा पदार्थको मूल्य र डलरको उतार चढावको जोखिम, यो अब नेपालबाट त आउने होइन, कहीँ कहीँ कच्चा पदार्थ बाहिरबाट ल्याउनुपर्छ र कारोबार गर्दाखेरि डलरमा पनि गर्नुपर्ने भएको हुनाले अब डलर कसरी फ्लक्चुएट हुन्छ तपाईँलाई थाहा नै छ। सो यो अनि हामीले जब स्केल ठुलो स्केलमा ल्याउनुपर्छ तब त यो समस्या देखिनु नै छ हामीलाई, माइनर होइन नि त यो करोडौँको कारोबार गर्दाखेरि अलिकति प्राइस फ्लक्चुएसन हुँदाखेरि पनि यसले चाहिँ इम्प्याक्ट दिन्छ। अर्को छ बजार हिस्सा अझै सानो, ठुलो ब्रान्डसँग प्रतिस्पर्धा। अब यसको प्रतिस्पर्धीहरू बर्जर्सहरू छ होइन, अनि अहिले सगरमाथा अनि एसियन पेन्ट आदि इत्यादि छ। यस्तो मार्केट सेयर चाहिँ यसले अहिले त्यति क्याप्चर गर्न भ्याएको छैन। मार्केट ग्रोथ त छ हामीसित होइन, मार्केट ग्रोथ छ, यसको अपर्च्युनिटिजहरू छ, तर मार्केट सेयर त्यति क्याप्चर नगरेको हुनाले तपाईँले एउटा पोर्टफोलियो एनालाइसिस गर्ने टुल थियो नि बिसिजी मेट्रिक्स भन्ने, तपाईँहरूले यदि म्यानेजमेन्टको विद्यार्थी हो भने यो कस्तो छ भने यो अहिले क्वेसन मार्क जस्तोमा रह्यो क्या, किनभने मार्केट ग्रोथ त भइरहेछ, कलरको ऊ छ होइन, हामीले रियल इस्टेट हाउसिङ इत्यादि अब छ मार्केटमा, हामीले घर राम्रो चिटिक्क बनाउन चाहन्छौँ, मार्केट ग्रोथ छ, डिमान्ड छ, तर जति ग्रोथ छ त्यो अनुसारको हामीले चाहिँ मार्केट सेयर क्याप्चर गर्न नसकेपछि पोटेन्सियल त छ तर भइसकेको छैन भन्नाले यो क्वेसन मार्क जस्तो हो। तर हामीले यसलाई स्टारमा जान पनि सक्ने सम्भावना हुन्छ, तर डग त बन्दैन, त्यही भएर त मैले चिन्ता लिनु पर्दैन। सो यो लङ टर्ममा गएपछि हामीले इन्भेस्टमेन्ट गरेर राम्रो गऱ्यो भने त यो हाम्रो लागि एउटा दुधालु गाई हुन्छ, क्यास काउ हुन्छ। अब लाभ सम्भावना प्रोफिटेबिलिटी के छ त हेर्ने भने छोटो अवधिमा मध्यम सम्भावना छ भनेर देखिएको छ। त्यो पुरै डाटा हेर्ने हो भने राम्रो वित्तीय सुधार र ऋण घटाएकोले लिस्टिङपछि प्रिमियममा ट्रेड हुनसक्छ, अर्थात् 100 प्लस अब मिनिममै 300देखि कतिको लिस्टिङ हुने छ होइन, अहिले म्याक्सिमम् 300सम्मबाट जान्छ भने अब यो कतिको छ मैले ओपनिङ यहाँ बिर्सेछु, अर्कोचोटि मैले राख्नेछु। तर अफकोर्स 6 लाख किता छ होइन, त्यही भएर यो अलिकति धेरै नै जान्छ कि भन्ने हुन्छ। तर यो डिमान्ड कतिको बढ्छ, मार्केट सेन्टिमेन्ट कस्तो हुन्छ, अहिले मार्केट लगभग 2800को आसपास, 2700 2800को आसपासमा छ क्यारे। त्यो आदि त्यो बेला बुलिस आयो भने त फेरि त्यही बेला यो लिस्टिङ भयो भने त छुट्टै इम्प्याक्ट त देखिहाल्छ नि बजारले। दीर्घकालीनमा उद्योग विस्तार भएमा राम्रो रिटर्न दिन सक्छ, तर हामी यदि 10 किताको मात्र कारोबार गर्ने भने नि हामीलाई त राम्रै रिटर्न यसले आइपिओले त यसै नै दिइहाल्छ, सेकेन्डरीको कुरा गरेँ होइन, आइपिओले दिनै हाल्छ। समग्र के मूल्याङ्कन गरियो भने यो आइपिओ चाहिँ मध्यम जोखिम सहितको लगानीका लागि उपयुक्त देखियो। हामीले लङ टर्मको लागि हेर्दैछौँ भने मध्यम हो, तर कम्पनीको वित्तीय राम्रो प्रगति गरेको छ र कार्यपुँजी व्यवस्थापन नै मुख्य चुनौती हो। सो यो प्रोफिटमा देखिएको छ। सबभन्दा पोजिटिभ कुरा के देखियो भने खुद नाफा बढेको देखियो होइन, प्रोफिट बढेको देखियो, ऋण घटेको देखियो र रेटिङ पनि पहिलाको भन्दा सुधारिएको रेटिङ देखियो। सो ओभरअल हेर्ने हो भने यो कम्पनी राम्रै देखिएको छ। तपाईँहरूले भर्न सक्नुहुन्छ मेरो सेयरबाट, सिएसबल जति पनि ब्याङ्कहरूले प्रोभाइड गर्छ त्यसको थ्रुबाट तपाईँले भर्न सक्नुहुन्छ। कसरी भर्न तपाईँलाई आउँदैन भने मैले च्यानलमा बनाएको छैन, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म बनाउँछु, होइन भने तपाईँले अन्य भिडियो हेरेर पनि भर्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching.